ठुलो पर्दा टिभी।
अब दाइलाई धेरै धेरै धन्यवाद। Thank you, thank you, thank you, thank you. कसलाई? एकछिनमा पछि। हस्, thank you श्वेताजी, thank you. जात्रै जात्रा टिमको तर्फबाट हो। वाउ, अगाडि राखिदिनु पर्ने भयो। म नाम लिँदै जान्छु।
पाउनु मह संसारमा यदि प्रदीप भट्टराई नलागेको भए आजको यो दिन यति छिटो नआउन सक्थ्यो होला। यस हिसाबमा जोरदार ताली सम्मान स्वरूप मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, महासञ्चार सबैलाई। र अहिले
जितेको रकम चाहिँ कसैलाई च्यारिटी गर्नुहुन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसपछि हामीले चाहिँ श्वेताजीले गरेको कामहरू चाहिँ एकदमै सुनिरहेको थिएँ, एकदम राम्रो काम, तर उहाँले चाहिँ के भने कुनै हल्ला खल्ला बिना आफै एक्लै लागेर गरिराख्नु भएको थियो। त्यो हल्लामा हामीले त्यो राम्रो कामलाई हामीले अलिकति भए पनि केही गर्न सकिन्छ भनेर हामीले श्वेताश्री फाउन्डेसनलाई चाहिँ त्यो रकम जितेको रकम चाहिँ दिन्छौँ भनेर हामीले त्यहाँ उ गरेका थियौँ। तर हाम्रो दुर्भाग्य भनौँ कि के भनौँ, हामी 1.80 जितेर 3.60मा जाँदाखेरि चाहिँ हार्दाखेरि जम्मा 10,000 रुपियाँ हात लागेको थियो। अनि त्यसपछि दयाहाङजी र विपिन कार्कीजीले चाहिँ एकदमै यो त सबै हाम्रै दोष हो, खत्तम पार्यो हामीले त्यस्तो समाजसेवाको काममा हाम्रो तर्फबाट 1,70,000 स्वाहा नै भयो, यो पैसा त हामी नै तिर्छौँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि होइन, यो किनभने रमाइलोको लागि एउटा खेलिएको थियो र तपाईँहरूले पनि रिस्क लिनुभएको थियो, 3.60 जिते भए झन् राम्रो हुन्थ्यो, 1.80 भन्दा अझ बढी दिने तपाईँहरूको जुन सपना थियो त्यो पुरा भएन। त्यही भएर हामीले त्यहाँबाट जुन 10,000 केबिसीबाट जितेका थियौँ, त्यो चाहिँ हामीलाई कस्तो खल्लो लाग्यो त्यति दिनलाई। र त्यो 10,000मा हामीले 1,01,000 रुपियाँ चाहिँ जात्रै जात्राको तर्फबाट चाहिँ थपेर 1,11,111 रुपियाँ हामीले श्वेताजीलाई र उहाँको फाउन्डेसनलाई दिएका छौँ। हुन त यो रकम त्यति ठुलो रकम होइन, त्यही पनि हाम्रो तर्फबाट सानो सहयोग भनेर स्वीकार दिनु होला। Thank you.